यो बर्खाको समय बाटो, सडक बाटोहरूमा कोही पहिरोको जोखिम छ।
बगिरहेका छन्। यहाँबाट चाहिँ लोदिङ 1 किलोमिटर, तामाखानी 1 किलोमिटर, लोदिङ 3 किलोमिटर रहेछ। अब चाहिँ हामीले तामाखानी देख्न लाग्यौँ। चाहिँ तामाखानी ज्वालामाई देवीको मन्दिर जाने पुल, यो बाटो हुँदै यो पुरानो पुल। तामाखानी 0 किलोमिटर। अब हामी चाहिँ यहाँबाट लोदिङ सडकमा त बाटै रहेनछ। यहाँबाट चाहिँ रोडको अन्तिम बिन्दु।
ओ भाइ,
पहिरो त गएको थिएँ, अलिक पानी पऱ्यो भने त सुनिने रहेछ।
हजुर, बाटो त राम्रो थियो, त्यो बिचमा अलिअलि पो रहेछ र।
अब त तर दुई तिन थप्पा त्यो यता फाप्लुबाट जोडिने यताबाट जोडिने त पुगेर अब त्यो भत्क्यो भने त नि
है चुप चुप लाग, चुप
रेनकोटको त कामै रहेछ।
ला चुप चुप। छोड्नुहोस् न पानी।
तपाईँको के भएर चाहिँ भन्ने हो त
के गर्दा
होइन? अब
बेला बेला अफ गरिरहेको थियो, त्यहाँदेखि बिहान बेलुका चल्यो फेरि त्यो 9959
त्यो पनि चल्दैन।
त्यसमा चाहिँ कोलपुर भनेर त्यो चाहिँ चल्यो चल्यो, फेरि त्यो पछि त त्यो पनि चल्नु छोडेछ।
ए कोहलपुर भन्ने त एफएम पो होला त्यसो भने।
यो फेरि हो कि के भन्नु हो, त्यो कोलपुर भन्दा चाहिँ कोही भनेको थियो धेरै थियो। अनि लाइन पनि काट्यो त्यही चलायो, अफ गर्यो।
ए खोल्नु त लाइन कहाँ हुन्छ? अनि ए राउटर त ल्याउनुहोस्।
राउटर ल्याएछ अस्ति ल्याएको त
यो ठिक छ नि अहिले त 4G टिप्ने ठाउँमा। अस्ति 4G चल्यो भने त हो, मोबाइलमा जस्तै त हो नि।
कोही बेला यो पनि नआउँदो रहेछ, चलाउँदो त्यही रहेछ। त्यो कोही बेला त फेरि यो पनि
नमिल्दो रहेछ है।
मोबाइल जस्तै रहेछ।
मोबाइलमा टावर गएपछि त त्यहाँ नै जान्छ।
अनि कोही बेला त फेरि टावर त राम्रै एकदम मजाले चल्छ। मेरो पहिले यहाँ किचनमा चल्दैन थियो मोबाइल, अनि यसले गरेपछि यहाँ त सबै चल्दो रहेछ।
पर्छ। होइन यसले त वाइफाई फालेपछि त चलिहाल्छ नि। नभए त मोबाइल त फेरि यहीँ मात्रै ल्याउनु पऱ्यो।
हजुर
4G चलेको दिन चाहिँ राम्रो छ।
हजुर,
छाताकै समस्या हो त,
खोइ के को छाता त केही पनि चलाएको छैन, त्यहाँ छाता केही जस्तो पनि छैन। त्यो तल मुनिको दुईवटा रेखा रहेछ, त्यो अन्तिमको रेखामा चाहिँ कालो बस्छ, उ त जिरो हुँदो रहेछ, तलबाट भन्छ त्यहाँ यस्तो चलाउ त्यस्तो चलाउ भन्दैन त। मैले त अब इङ्ग्लिस त सबै बुझ्दैन होइन, जान्दैन, त्यहाँ बदिसलाई भान्जालाई भन्नु लागेको त।
सेटिङ जाने है। यहाँ सर हुनुहुन्न त्यो, सर हुनुहुन्न त्यो।
हजुर, सरले पनि
त्यो त अस्ति त्यत्रो चलिरहेको भएको फेरि छातै हल्लाइदिनु पर्छ नि।
पछि भएर त्यो मुख नआउनेले पो बेलुका यस्तो गरेर यसो हेरेँ, यसो गरेपछि त्यहाँ नम्बर यसो यसो गरेर थिचेर ट्याक्क गरेर यहाँ तल एउटा मुख नआउने एउटा थियो त्यो।
को हो मान्छे को छ? ए त्यो चिनाकोमा चाहिँ एउटा राई ऊ कम बाठो छ त, ऊ त बाइक चलाएर हिँड्छ, तर उसलाई लाइसेन्स चाहिँ नदिँदो रहेछ, त्यो हर्न बजाएको सुन्दैन भनेर क्या।
ए
लाइसेन्स चाहिँ छैन, बाइकमा उडाएर हिँड्छ। चिनाकोमा बस्छ, बुढी चाहिँ बाठो छ, छोरा पनि बाठो छ।
ए है, त्यो मुख नआउने, मुख आउँदैन त्यो एउटा छ
ऊ ठेका लिएर हिँड्छ नि ऊ त, काठको ठेका। त्यो केटा तल तामाखानी पनि थियो नि, तामाङ पनि, ऊ चाहिँ राई हो, यता चाहिँ तामाङ छ कि, हामीभन्दा ठुला केटा छ।
है।
माथि फाप्लुको निमा डाँडाको त्यो डाँडाको टावर उसले घुमाएको है, उसलाई त ठिक यसरी लडाउने हो, झ्याम्मै टिपायो, अनि जुरुक्क उठ्यो कि यो मात्रै आउने हो कि यस्तो
ए बस्नु म के भन्नु अहिले आउँछ
यसको रिमोट यहाँ अन गरेको छैन क्या।
आउँछ,
त फेरि खुट्टा त पुरै बस्छ,
हुन्छ हुन्छ ठिकै छ।
क्लिक गर्नुपर्छ। हाम्रो पनि खोइ मुद्दा छ भनेर बिदाइ पनि भएन।
त्यही त, तपाईँ पनि छोड्नुभयो?
माथिबाट जाङ्गु दाइ छैन नि, जाङ्गु दाइ के अरे जाङ्गु त पारी के जाङ्गु दाइ अनि यिनीहरूलाई बेहुला कहिले बनाउने रे भन्छ उरी कहिले बेहुला बनाउने
छोडेको छैन अहिले? त्यो बेला कहिले बनाउँछ त्यो थाहा छैन।
सिग्नलै गएको थियो कि होइन त के यहाँ जेरो तपाईँ सिग्नल त फुल हुनुपर्ने, सिग्नल छैन भनेपछि त सिग्नल रहेन।
के भयो के भयो त्यही।
कसरी चाहिँ सिग्नल पाउँछ? पानी चाहिँ ठ्याक्कै बोल्दासम्म चाहिँ पऱ्यो, ठ्याक्कै बोल्दा पुलबाट त यता आएपछि त पानी रहेन रहेछ।
ए
ए म त पानी अब पानी नरहने रहेछ, बर्खाको पानी यस्तै हो भनेर रेनकोट ओढेर हिँडेको, पुरै भिजेर हिँडेको।
ए हजुर
भरे त्यहाँ ओह्राएपछि त के त्यो यहाँ आइपुग्दा सुक्यो, त्यहाँदेखि त्यहाँसम्म भिजेको त सुक्यो भने।
ए हजुर
त्यो त बर्खामा चाहिँ झ्याउ छ क्या। अस्ति उता के भन्छमा गएको,
हजुर
अस्ति उता तल हाइडो गएको, ए भिजेर लोत भएर गएको।
हजुर।
ठ्याक्कै त्यो के अरे ठ्याक्कै त्यो सालमेको त्यो पहिरो उता कटेपछि त घाम लागिरहेको।
होइन, यहाँ त्यो काठमाडौँतिर पनि त्यस्तै हुँदो रहेछ। कुनै पात पातमा त के अरे पानी नपर्ने छैन, पात पातमा त फेरि पानी त।
मैले मिटरमा हेरेर अस्ति त अनि फुल थियो र अनि छोडिदिएको।
हजुर
मिटरमा हेरेर पो अस्ति फुल थियो तपाईँको सेटिङ, यो टिभीको मात्रै सेटिङ बनाएको,
अँ
यहाँ पुरै फुल थियो कि त्यतिखेर नलागो भने मैले हामीले बनाएको थिएन, हामी दुईजना को आएको त्यतिखेर फुल थियो नि।
अँ त्यही त। हजुर
अहिले त यहीँ रहेन तपाईँको, यहीँ नै यो हाम्रो मिटरमै देखाउँछ नि त।
ए
यो चाहिँ फुल हुनु पऱ्यो कि यो चाहिँ अहिले चाहिँ छातै हल्लिएछ तपाईँको। अस्ति हो मर्कायो, त्यहाँ मर्काएपछि त्यहाँ हल्लियो, त्यो भएपछि अब यो छैन, यो रातो हो, यो तल्लो हरियो आउनु पऱ्यो कि।
त्यसै होला हो। अँ माथि आएछ निलो आउँथ्यो, हिजो जस्तो त निलो निलो आउँथ्यो, अनि तल चाहिँ कालो कालै बसिरहेको छ त्यो।
यो कालोमा चाहिँ हरियो हुनु पऱ्यो क्या, निलो र हरियो हुनु पऱ्यो। नेटवर्कै जान्छ, सानै चल्नुपर्ने भयो। यो त्यत्रो मैले त नहल्लिने ठाउँमा बनाएको जस्तो लाग्छ त्यहाँ त, त्यत्रो दह्रो बनाएको,
त्यो तपाईँहरूले ऊ गरेदेखि त राम्रै चलिरहेको थियो।
त्यो त त्यहाँदेखि बिग्रेको थिएन।
पछि तपाईँले यो गर त्यो गर भनेपछि पछि हो त म फेरि जान्दिनँ, के चलाइरहनु, अब जान्ने मान्छेले बोलाउनु, फेरि तपाईँले बोलाउनु भने फेरि तपाईँले फुर्सदै छैन भन्नुभयो। अनि फेरि त्यो कहाँबाट तामाङमा बेलुका आउँदा चाहिँ त्यो भेटेर त्यस्तो बनाउनु जान्छ, त्यसले सबै कुरा त्यसले त गाउँ पिट्ने मिसिन त रहेछ त्यो ऊ बनाएर चाहिँ पुरै
ए सेटिङ गरेर यहाँ पनि।
ऊ गरेर चाहिँ
ए अस्तिको लटमा चाहिँ अस्ति सरले बिगार्दाखेरि
त्यो कसरी बनाएको
त्यो दिन पनि यता डाइरेक्ट मलाई फोन गरेको भने त त्यो सेटिङबाटै त्यो सरले सेटिङ मात्रै गरिदिनु भएको भए भने ठिकै हुनेछ।
होइन, छाता हल्लिएको छ, छाता पो बनाउनु भन्छ होइन, पर्दैन भनेको
छाता त अघिल्लो दिनै मैले अनि छाता त हेर्नै पर्ने थिएन नि, त्यो टिभी चेप्टो मात्रैको समस्या थियो, फुल थियो सिग्नल, अनि
छैनै भनेको। अनि हजुर
त्यही भएर मैले नचलाएको। पर्छ मेरो भनेको त कहाँ भन्नुपर्छ फेरि आफै जाउँ होला, कहाँबाट बाहिरैबाट है, बाहिरैबाट चल्नु।
हजुर यतैबाट छिर्नुभयो भने हुन्छ, बिस्तारै गरेर यतैबाट छिरेर यस्तो चढ्नु।
मैले त यताबाट
साथी चाहिन्छ कि?
यो चाहिँ के बनाउनु भएको त्यतिको चाहिँ यतिकै चढ्नेसम्म मात्रै बनाउनु भएको छ।
हजुर
यो चाहिँ केही सुकाउनलाई
त्यो चाहिँ त्यहाँ के के यसो झ्याल
छ नि। ए, काठ त खासै नकुनु पर्ने हो। यहाँ त यत्रो दह्रो छ त फेरि, खासै नहल्लेलाई जस्तो छ दह्रो चाहिँ। घाम लाग्ने यताबाट है।
हजुर, त्यसमा पनि गरेको भए किन
अब त यस्तो दह्रो छ नि पोल ठोकेकोदेखि त।
त्यो तल ठोकिएदेखि त्यो त चल्नेलाई केही पनि गरेको छैन।
यो त खासै त्यो अस्ति मटाएर दिनुभयो कि त्यतिखेर त सेटिङ त्यो तलको टिभीको मात्रै सेटिङ बिग्रेको कि। अहिले त यहाँकै नै गयो नि,
अनि हाम्रो भाइ सरले पो होइन सर त्यो त छाता त के गर्ने पर्दैन भनेको होइन, यहाँ सुविधा छैन भनेको
थाहा थाहाको मान्छे होइन कि। अनि त्यति ठ्याक्कै त्यो सर आउनु भएदेखि चाहिँ मलाई फोन गर्नुभएको पनि ठ्याक्कै के कति मर्क्यो मर्क्यो त कतापट्टि फर्क्यो।
हजुर।
पहिला
ओहो भाइ,
पहिरो त खासै अलिक पानी पऱ्यो भने त सुनिने रहेछ।
हजुर, बाटो त राम्रो थियो, त्यो बिचमा अलिअलि पहिरो रहेछ र।
अब त तर दुई तिन थप्पा त्यो यता फाप्लुबाट जोडिने यताबाट जोडिने त त्यतिखेर अब त्यो भत्क्यो भने त नि
है चुप चुप लाग, चुप
रेनकोटको त कामै रहेछ।
चुप। चुप पानी
तपाईँको के भएर चाहिँ बिग्रियो भन्ने हो त
के गर्दा
होइन? अब
बेला बेला अफ गरिरहेको थियो, त्यो बिहान बेलुका चल्यो। फेरि त्यो 9959
त्यो पनि चल्दैन।
त्यसमा चाहिँ कोलपुर भनेर त्यो चाहिँ चल्यो चल्यो, फेरि त्यो पछि त त्यो पनि चल्नु छोडेछ।
ए कोहलपुर भन्ने त एफएम पो होला त्यसो भने।
यो एफएममा हो कि के भन्नु हो, त्यो कोलपुर भनेर चाहिँ कोही भनेर थियो धेरै थियो। अनि लाइन पनि काट्यो त्यही चलायो अफ गऱ्यो।
ए खोल्नु त लाइन कहाँ हुन्छ? अनि ए राउटर त ल्याउनुहोस्।
राउटर ल्याएछ अस्ति ल्याएको त
यो ठिक छ नि अहिले त 4G टिप्ने ठाउँमा। अस्ति 4G चल्यो भने त हो, मोबाइलमा जस्तै त हो नि।
कोही बेला यो पनि नआउँदो रहेछ, चल्नु त्यही रहेछ त्यो। कोही बेला त फेरि यो पनि मोबाइल जस्तै रहेछ।
अँ नदिँदो रहेछ है। मोबाइलमा टावर गएपछि त त्यहाँ नै जान्छ।
अनि कोही बेला हुँदाखेरि टावर त राम्रै एकदम मजाले चल्छ। न मेरो पहिले यहाँ किचनमा चल्दैन थियो मोबाइल, अनि यसले गरेपछि यहाँ त सबै चल्दो रहेछ।
पर्छ। होइन, यसले त वाइफाई फालेपछि त चलिहाल्छ नि। नभए त मोबाइल खोज्दाखेरि यहीँ मात्रै ल्याउनु भयो,
हजुर
खोजी चलेको दिन चाहिँ यहाँबाट छ।
हजुर।
छाताकै समस्या हो त,
खोइ के को छाता त केही पनि चलाएको छैन, त्यहाँ छाता केही जस्तो पनि छैन। त्यो तल मुनिको दुईवटा रेखा रहेछ, त्यो अन्तिमको रेखामा चाहिँ कालो बस्छ, त्यो जिरो हुँदो रहेछ। तलबाट भन्छ त्यहाँ यस्तो चलाउ त्यस्तो चलाउ भन्दैन त मैले त अब इङ्ग्लिस त सबै बुझ्दैन होइन, जान्दैन।
सेटिङ जाने नै।
त्यहाँ बदिसलाई भान्जालाई भन्नु लाग्यो त।
ऊ यहाँ सर हुनुहुन्न त्यो, सर हुनुहुन्न त्यो, त्यो त अस्ति त्यत्रो चलिरहेको भएको बिहान फेरि छातै हल्लाइदिनु पर्छ नि।
हजुर सरले पनि पछि भएर त्यो मुख नहुनेले पो बेलुका यस्तो गरेर यसो हेरेर यसो गरेपछि त्यहाँ नम्बर यसो यसो गरेर थिचेर ट्याक्क गरेर यहाँ तल एउटा मुख नआउने एउटा थियो त्यो।
को हो मुख को छैन? ए त्यो छिनाकोमा चाहिँ एउटा दाइ ऊ कम बाठो छ त, ऊ त बाइक चलाएर हिँड्छ, तर उसलाई लाइसेन्स चाहिँ नदिँदो रहेछ, त्यो हर्न बजाएको सुन्दैन भन्छ क्या, लाइसेन्स चाहिँ छैन, बाइक त उडाएर हिँड्छ।
ए
छिनाकोमा बस्छ, बुढी चाहिँ बाठो छ, छोरा पनि बाठो छ, ऊ ठेक्का लिएर हिँड्छ नि ऊ त, काठको ठेक्का।
ए है त्यो मुख नआउने, मुख आउँदैन त्यो एउटा छ
त्यता तल तामाखानी पनि थियो नि, तामाङ पनि, ऊ चाहिँ राई हो, यता चाहिँ तामाङ छ कि, हामीभन्दा ठिटा केटा छ।
है।
माथि फाप्रेको निमा डाँडाको त्यो डाँडाको टाउकोले घुमाएको है, उसलाई त ठिक यसरी लडाउने हो, झ्याम्मै खिचायो अनि जुरुक्क उठाउने कि
हजुर ए बस्नु, म चिया बनाउँछु
यो मात्रै आउने हो कि यस्तो
अहिले आउँछ,
यस्तो रिमोट यहाँ अन गरेको छैन क्या, म त फेरि खुट्टा त पुरै बच्छ,
आउँछ, हुन्छ हुन्छ ठिकै छ।
क्लिक गर्नुपर्छ। हाम्रो पनि खोइ मुद्दा छ भनेर बिदाइ पनि भएन, माथिबाट जाङ्गु दाइ छैन नि, जाङ्गु दाइ के अरे जाङ्गु त पारी के जाङ्गु दाइ, अनि यिनीहरूलाई बेहुला कहिले बनाउने रे भन्छ उरी कहिले बेहुला बनाउने
त्यही त तपाईँ पनि छोड्नुभयो? छोडेको छैन अहिले? त्यो बेला कहिले बनाउँछ त्यो थाहा छैन।
सिग्नलै गएको थियो कि होइन त कि के हो यहाँ जेरो तपाईँ सिग्नल त फुल हुनुपर्ने, सिग्नल छैन भनेपछि त सिग्नल भएन नि, कसरी चाहिँ सिग्नल बन्छ?
के भयो के भयो त्यही?
पानी चाहिँ ठ्याक्कै बोल्दासम्म चाहिँ पऱ्यो, ठ्याक्कै बोल्दा पुलबाट त यता आएपछि त पानी रहेन रहेछ फेरि।
ए
ए म त अब पानी नरहँदो रहेछ, बर्खाको पानी यस्तै हो भनेर ऱ्याङ्को डरेर हिँडेको, पुरै भिजेर हिँडेको।
ए हजुर
भरे त्यहाँ ओह्राएपछि त के त्यो यहाँ आइपुग्दा सुक्यो, त्यहाँदेखि त्यहाँसम्म भिजेको त सुक्यो भने।
ए हजुर
त्यो त बर्खामा चाहिँ झ्याउ छ क्या। अस्ति उता के भन्छमा गएको,
हजुर
अस्ति उता तल हाइडो गएको, ए भिजेर लोत भएर गएको, ठ्याक्कै त्यो के अरे ठ्याक्कै त्यो सालमेको त्यो पहिरो उता कटेपछि त घाम लागिरहेको।
हजुर। होइन यहाँ त्यो काठमाडौँतिर पनि त्यस्तै हुँदो रहेछ, कुनै पाट पाटमा त के अरे पानी नपर्ने रहेछ नि, पाट पाटमा त त्यो पानी त।
मैले यहाँ मिटरमा हेरेर अस्ति त नि फुल थियो र छोडिदिएको,
हजुर
मिटरमा हेरेर अस्ति फुल थियो तपाईँको सेटिङ, यो टिभीको मात्रै सेटिङ बनाएको,
अँ
यहाँ पुरै फुल थियो कि त्यतिखेर नलागो भने मैले हामीले बनाएको थिएन, हामी दुईजना को आएको त्यतिखेर फुल थियो नि, अहिले त यहीँ रहेन तपाईँको यहीँ नै, यो हाम्रो मिटरमै देखाउँछ नि त, यो चाहिँ फुल हुनु पऱ्यो कि।
अँ त्यही त हजुर। ए
यो चाहिँ अहिले चाहिँ छातै हल्लिएछ तपाईँको, अस्ति हो मर्कायो, त्यहाँ मर्काएपछि त्यहाँ हल्लियो, त्यो भएपछि अब यो छैन, यो रातो हो, यो तल्लो हरियो आउनु पऱ्यो कि,
त्यसै होला हो। अँ माथि आएछ निलो आउँथ्यो, हिजो जस्तो त निलो निलो आउँथ्यो, अनि तल चाहिँ कालो कालै बसिरहेको छ त्यो।
यो कालोमा चाहिँ हरियो हुनु पऱ्यो क्या, निलो र हरियो हुनु पऱ्यो। नेटवर्कै जान्छ, सानै चढ्नुपर्ने भयो। यो त्यत्रो मैले त नहल्लिने ठाउँमा बनाएको जस्तो लाग्छ त्यहाँ त, त्यत्रो दह्रो बनाएको,
त्यो तपाईँले ऊ गरेदेखि त राम्रै चलिरहेको थियो।
त्यही त त्यहाँदेखि बिग्रेको थिएन।
तपाईँले यो गर त्यो गर भनेपछि पछि हो त म पछि जान्दिनँ के चलाइरहनु, अब जान्ने मान्छेले बोलाउनु, फेरि तपाईँले बोलाउनु भने फेरि तपाईँले पनि फुर्सदै छैन भन्नुभयो। अनि फेरि त्यो कहाँबाट तामाङमा बेलुका आउँदा चाहिँ त्यो भेटेर त्यस्तो बनाउनु जान्छ, त्यसले सबै कुरा त्यसले त गाउँ पिर्ने निसिँदो रहेछ। त्यो ऊ बनाएर चाहिँ पुरै
ए सेटिङ गर्यो यहाँ पनि।
ऊ गरेर चाहिँ
ए अस्तिको लटमा चाहिँ अस्ति सरले बिगार्दाखेरि
त्यो पछाडि बनाएको
त्यो दिन पनि यता डाइरेक्ट मलाई फोन गरेको भने त त्यो सेटिङबाटै त्यो सरले सेटिङ मात्रै गरिदिनु भएको भए भने ठिकै हुने रहेछ।
होइन। उसले छाता हालिदिएको, त्यो छाता पो बनाउनु भन्छ, होइन पर्दैन भनेको।
छाता त अघिल्लो दिनै मैले अनि छाता त हेर्नै पर्ने थिएन नि, त्यो टिभीलाई चेप्टो मात्रैको समस्या थियो, फुल थियो सिग्नल, अनि
छैन भनेको। अनि हजुर
त्यही भएर मैले नचलाएको। पर्खेला मेरो है भनेको त कहाँ भन्छ फेरि मलाई कहाँबाट बाहिरबाट है, बाहिरबाट चल्ने
हजुर यतैबाट छिर्नुभयो भने हुन्छ, बिस्तारै गरेर यतैबाट छिरेर यस्तो चढ्नु।
अहिले त यताबाट ढुक्क रहेछ।
साथी चाहिन्छ कि चाहिँदैन।
यो चाहिँ के बनाउनु भएको त यत्तिकै चाहिँ यत्तिकै चढ्नेसम्म मात्रै बनाउनु भएको छ।
हजुर
यो चाहिँ केही सुकाउनलाई
त्यो चाहिँ त्यहाँ के यसो झ्याल
गाडी छ नि। ए
हुन्छ कि।
काठ त खासै नकिन्नु पर्ने हो। यहाँ त यत्रो दह्रो छ त फेरि, खासै नहल्नेलाई जस्तो छ दह्रो चाहिँ। घाम लाग्ने यताबाट है।
हजुर त्यसमा पनि गर्छ किन
नभए त यस्तो दह्रो छ नि पोल ठोकेकोदेखि त।
त्यो तल ठोकिदिएपछि त्यो त चल्नुले केही पनि गरेको छैन।
यो त खासै त्यो अस्ति मटाएर दिनुभयो कि त्यतिखेर त सेटिङ त्यो तलको टिभीको मात्रै सेटिङ बिग्रिएछ कि।
ए
अहिले त यहाँकै नै गयो नि,
अनि हाम्रो भाइ सरले पो होइन सर त्यो त छाता त के गर्नु पर्दैन भनेको, होइन यहाँ सिक्न छैन भनेको।
छाताको समस्या होइन अनि त्यति ठ्याक्कै त्यो सर आउनु भएदेखि चाहिँ मलाई फोन गर्नुभएको भने ठ्याक्कै थियो।
हजुर।
कति मर्क्यो मर्किन्छ कतापट्टि फर्क्यो पहिला। यो चाहिँ लोदिङ गाउँ, पर देखिने चाहिँ तामाखानी, पर देखिने चाहिँ सल्लेरी, यो तामाखानी।
भर्खरै चाहिँ डोजरले बाटो सफा गरेर